मलाई त मल ल्याउनु कुदाएको कुदाइ छ।
बजारबाट। त्यो मसिनो हान्दा यस्तै फाइदा हुन्छ, किनभने यो काट्ने हो अनि एउटा दुईवटा तिन चार पाँच। ल गाइस, यहाँले पुरा है छोरी आलु हाल्ने, निस्मा मल हाल्ने देख्न सक्नुहुन्छ। यो चाहिँ निस्माले लग्ने अरे, अनि यसलाई रोपिनु चट्ट त्यो परबाट रोपेको।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी हल्का मौसम खुलिरहेछ अनि त्यही भएर हामी चाहिँ गाउँको घरतिर झर्दैछौँ। अनि बुढो र छोरी चाहिँ अघि नै बिहानै 9 बजीतिर झरिसक्नु भएको छ। अनि म एक्लैले भिडियो सुरु गर्दैछु। आज चाहिँ त्यो बाटोमा हिँड्दै हिँड्दै सुरु गर्दैछु। अनि त्यही हो, आज चाहिँ हामी गाउँको घरमा के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि म चाहिँ अहिलेसम्म घाँस सोतर अनि सुँगुरलाई चारो अनि भैँसीहरू खोलेर धन्दापात सकेर जाँदैछु। बुढोहरू चाहिँ गाउँको घरमा थोरै काम थियो र अलिक छिटो जानुभयो। अनि म चाहिँ अहिले पनि हतार हतार गरेर एक भारी घाँस काटेर फेरि पनि जाँदैछु। म चाहिँ अहिले अर्कै बाटो भएर जाँदैछु, किनभने अहिले चाहिँ म आलुको बिउ लिनलाई जाँदैछु। आलुको बिउ अस्ति बजारबाट लिएको त हजुरहरूले देखिहाल्नु भएको छ अनि अर्को च्यानलमा देख्नुभएकै छ। आज पनि फेरि आलु बिउ लिनलाई नै जाँदैछु परतिर। अनि घरमा गएर हामीले चाहिँ यहीँ लेकको बारीमा रोप्नु भनेको थियौँ, फेरि यहाँ लेकको बारीमा अलिक पानीको समस्या छ। अनि त्यही भएर हामीले गाउँको घरमै रोप्ने भएर आज चाहिँ थोरै फुर्सद मिलाएर हामी चाहिँ गाउँको घरमा बारीमा रोप्नुलाई जाँदैछौँ। अनि बाटोमा एक्लै छु, जाँदैछु। मैले चाहिँ आलु पनि लिएर झर्दैछु। अनि आलु लिएको घरहरू चाहिँ हजुरहरूलाई देखाइनँ, किनभने अलि हतार छ, छोरी रिसाएको होला भनेर म चाहिँ हतार गरेर त्यतिकै देखाइनँ। अनि अहिले चाहिँ म बाटोमा जाँदैछु। त्यो आलुको बिउ चाहिँ मैले यति लिएको छु, देख्न सक्नुहुन्छ। अब
यहाँनिर आलु आज रोप्नेवालामा छौँ। अस्ति फेरि तपाईँहरूले खानु ल्यायो भन्नुभएछ, तर हामीले रोप्नुको लागि लिएको आलु चाहिँ खासमा। अनि अस्ति लिएको चाहिँ राम्रो थियो, तर आजको चाहिँ अलिकति ढुवाङ परेको रहेछ। गाउँमा चाहिँ अलिकति त्यसले गर्दा यो चाहिँ अस्ति हामीले लिएको बजारबाट। यो चाहिँ फेरि राम्रो छ गाइस, देख्न सक्नुहुन्छ।
आज लिएको
अनि मसिनो ल्याउनु भन्नुभएको थियो, मसिनो हान्दा यस्तै फाइदा हुन्छ, किनभने यो काट्ने हो अनि एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ 10 11 झ्याङै हुन्छ गाइस यो एउटाको। अनि यो चाहिँ हेर्नु, ओइ नगर्ने।
नगर न छोरी,
अनि यो चाहिँ आज लिएको, तर आज लिएको चाहिँ अलिकति
अलि उता राख्नु न, त्यो अलि उता राख्नु न। आज लिएको चाहिँ
किन एकै ठाउँ होस् न, मिस कट रोप्नु।
आमा आज लिएको आलु गाइस
आज लिएको चाहिँ अलिकति यो किराले खाएको रहेछ, देख्न सक्नुहुन्छ।
ढुवाङ परेको छ, ढुवाङ।
अनि टुसा पनि धेरै छैन, दुईवटा तिनवटा हुने खालको रहेछ। काट्ने चाहिँ कसरी भने म तपाईँहरूलाई देखाउँछु।
एकैचोटि ढोक्रोमा लाउने हो, भित्रबाट सजिलो हुन्छ।
अनि ढोक्रामा ल्याएर लग्ने, म त डालोमा लग्ने होला भनेको थिएँ।
डालो त छैन नि, ढोक्रोमै लाने।
कसरी बनाउने भन्ने देख्न सक्नुहुन्छ। चट्टसँगले यहाँ काट्ने, बिचमा यसरी काट्ने हो।
वाउ,
अनि फेरि कति झ्याङ हुन्छ है त्यसको, एउटा एक झ्याङ भयो। यस्तो टुसावाला हेर्नु त, टुसा छ यहाँ। अनि भने पछाडि यहाँ तिन झ्याङ भयो एउटाको, अझै छ यहाँ।
एकपट्टिको, अब एकपट्टिको बाँकी छ।
यस्तो गर्ने
सानो भयो ल त्यो बिउ।
के कति सानो हुन्छ त्यही टुसा। चार झ्याङ भयो, यो एउटै पाँच झ्याङ,
यतापट्टि छ
त्यो भएर गर्नु 6-7 झ्याङ भयो। यहाँ एउटा छ। यसरी रोप्ने बनाउनुपर्छ। आज लिएको चाहिँ अलिकति तर बिउ राम्रो नभएर होला खासै छैन। एक झ्याङ, यसरी 3 झ्याङ मात्रै यसको।
थुक्का बजारबाट बोक्नु सकिँदैन थियो।
यसरी बिउ बनाउनुपर्छ गाइस, टेन्सन हुन्छ।
यता काटिन्छ है ऊ
के काटिन्छ
टुसा हो, त्यसलाई अब दुइटा बनाउनु न।
काट्छ हुन्छ। यो होस् न, ओइ हात काट्छ नि, हातको लम्मै काट्छ त, लम्मा जम्मा चाहिँ हुँदैन है।
ऊ ऊ त्यसमा राख्नु न जेब्रामाथि। कता यताबाट राम्रो देखिने रहेछ।
लुगा धुनुपर्छ कि हाँस्दै बस्नुपर्छ?
हामी चाहिँ बारी पनि आइसकेको छौँ। अनि बेबी रुनु हुँदैछ। अनि बेबी चाहिँ अघि आएको। अनि हामीले चाहिँ आलु यहाँनिर रोप्नुपर्ने हुन्छ खनेर टुई टुई। अनि यता बुनुले सघाउनुहुन्छ आज हामीलाई चाहिँ आलु रोप्नुलाई मल बोकेर आउनुहुँदैछ। बुढो चाहिँ ऊ पर ऊ
यहीँ बाजा थुपारिदिनु हो।
यतैबाट रोपौँ है,
ढोर त डोहोर्नुपर्छ होला।
ऊ पर आउनुहुँदैछ बुढो चाहिँ। अनि बहिनीले चाहिँ यहाँ घोप्टाउनु भयो। यहीँ थुपारौँ अनि ढोर यतै थुपा, ए ढोर यता राखौँ अनि उता रोपौँ ल। बहिनीले मल लिएर आइसक्नु भएको छ। अब हामी यहाँ रोप्नुपर्ने हुन्छ। घाम टन्टलापुर लागिरहेछ। अब चाहिँ एकछिनमा देखाउने छु। अहिले चाहिँ म बेबीलाई यो खानेकुरा खुवाउनु पर्ने हुन्छ। ल बाउ पर आउनुहुँदैछ। बाउ पनि ऊ बाउ आउनुहुँदैछ।
निलुको बाउ, निलुको बाउ हो।
बहिनी ढोर उडाउनु थाल्नुभयो, उखाल्नु
ल गाइस, यहाँ चाहिँ छोरी चाहिँ इस्कुस खाएको खाएकै हुनुहुन्छ है। यो चाहिँ हामीले सुटुनी खनेको गाइस चाहिँ त्यो बारीमा पेस्ताल।
कहाँ लडेछ यहाँ।
यो चाहिँ सुठुनी गाइस, सुठुनी भन्छ नेक्स्ट भने सुई। हस् ल यहाँ अब हामी खन्नु सुरु गर्छौँ।
म त खेल्न सक्दिनँ।
खुवाउनु यसलाई म
ल खन्नु सुरु गर त,
अब पहिले खनेर अनि रोप्नु होइन र।
खन्दै रोप्दै होइन, हामी यहाँ रोप्नु थाल्छौँ।
ए हस् हस् ल
ल बहिनी मल हाल त, बहिनीले मल हाल्ने थाल ल्याउनुपर्छ, मल हाल्नु त एउटा एक एक थाल चाहिँ हाल्नुपर्छ मल, त्यहाँ एक झ्याङ मात्रै।
अघि के भनेन अनि
फेरि अझै
मेरो ठुला
यसरी रोप्छौँ गाइस, तर बाँझो छ, बाँझैमा हामी म्यानेज गरेर रोप्छौँ, फल्छ फल्दैन हेरौँ।
अलिक ल्याउनु कि त्यति नै पुग्छ।
पुग्छ।
एउटा आलु
ल अब कुन तरिकाले पुर्छ थाहा छ?
थाहा छ,
ल पुर्छ।
तपाईँ पुर्नु त पुर्नु,
कसरी पुर्छ थाहा छैन। यसरी
आलु रोपेर गरी नखाने दिनु दुईवटा उ चाहिन्छ, दुईवटा थाल पनि ल्याउनु पर्ने रहेछ।
अहिले अर्कोचोटि म ल्याउनु जाँदा ल्याउँ न ल।
झन्डै पिल्छ यहाँनिर।
कति झ्याङ रोप्ने त्यति उठेर लाउने हो क्या।
ल
रोटी
यहाँ आलु रोपाइ बाजे।
अलिक घर
हजुर त्यो दाजुले होला बाजे।
आलु खोइ खाएको, आलु खाऊ।
ल लिएर
दुईटा
दुई मात्र हाल नि।
दुई टुक्रा
यता अलिक पातलो रोप्ने हो क्या, उता मात्रै रोप्ने नेपालमा खासै। ल ल आलु के गर्ने, एकजना आलु एकजना मल। मल चाहिँ हाल जति सक्यो त्यति हाल्नु नि।
आउँदैछ त नि।
ल
आलु खाऊ आलु।
अलिक बिचमा रोप नि, छेउमा फल्छ त।
हस् हेर दाजुभाइ बिग्रेको तलको ठुलो रहेछ नि बिक्की भन्दा। चङ्खे छोरी खाऊ, आलु खाँदै गर।
खै
ए करेला कतिवटा लाउने यहाँ?
दुइटै हाल, अलिक बिचमा उतातिर।
कोही त मल ल्याउनु जाँदा हुन्छ।
ल
के अरे पनि ल्याउनु जाने
मल
पुगेको मल। आमा के कालो भयो क्या भन कुकुर यति पर होइन।
के
म त मल ल्याउनु गएँ ल।
हुन्छ
दुइटै
थाल पनि ल्याउनु है। त्यसरी नै तल्लोमा थोर छ। पुको औ छोरी त्यो नखानु, त्यो त काँचो, त्यो काँचो। अर्को आलु करेला खाँदै गर। करेला कोहीले बार्नु यो छोरी लड्छौ है बिस्तारो है।
तिनजना जाउँ ल, तिनजना
हजुर हस्।
लगाए। यसरी रोपिँदैछ, रोपाइ मिल्दैछ कि होइन है। यसरी मल हाल्ने, यहाँ तिनजना रोप्छौँ। त्यहाँ रोपिसक्यौँ, छोरी त्यहाँ बसिराख्नु भएको छ। यसको छँदै
बहिनी चाहिँ मल ल्याउनु जानुभएको छ।
बहिनी मल लगाएपछि आलु यसरी रोपिँदैछ हाम्रो। यति रोपिसक्यौँ। यसले त यो घर झन्डै भ्याउँछ जस्तो लाग्यो, उहाँसम्म पुग्छ गलीहरू। यो चाहिँ
छ भयो अहिले चाहिँ।
कहाँ छ हुन्छ हौ, 5 भन्दा हुँदैन।
हेर्नु न गर्ने त 1 2 3 4 ए
अबदेखि चाहिँ छ पुग्छ नि, छ पुग्छ भने।
कहाँ कम्ती छ
आलु हाल्दै स्वाट्ट टिप्दैन।
उता त। अनि त्यो खतिर त होइन, यसरी मल एकैचोटि सुरुरु लाउँछ अनि डाँडा आलु लगाउँछ त।
ए आलु यति रोपिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँदेखि ऊ परसम्म बुढो र छोरी पर हुनुहुन्छ यता बहिनी। अनि बहिनी चाहिँ आज हाम्रो खेताला हो नि त गाइस।
अनि खाजा चाहिँ मैले दिनुपर्ने अरे के।
अनि खाजा चाहिँ बहिनीले दिनुहुन्छ।
आयो
अनि मैले भाइलाई चाहिँ साग टिप्नु पठाएको थिएँ, ऊ एक मुठी लिएर आउनुभएछ। अनि कति पनि मलले पुग्दैन कि, अनि बुझ्नु भएन, अनि ऊ सुन्नु भएन। बहिनी र मलाई त मल ल्याउनु कुदाएको कुदाइ छ क्या, आलुले कस्तो कुदाएको कुदाइ छ। अनि मलै पुग्दैन मलै पुग्दैन, अब यो पटक लिएर चाहिँ पुग्छ कि भन्दै हामी चाहिँ मल ल्याउनुलाई जाँदैछौँ। अनि भाइले साग टिपेर पनि आइसक्नुभयो, बुनु पछाडि हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ आइसकेको पनि छौँ। अनि बहिनी चाहिँ माथि खुकुरी ल्याउनु जानुभएको छ। अब आलु रोपिसकेपछि चाहिँ त्यही छेउमा बारको दाउरा ल्याउनु हुने रे। म बटुल्छु हौ। कुखुरो ल गाइस, हामीले चाहिँ भारी पनि पुऱ्याइसक्यौँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ। बहिनी यता हुनुहुन्छ, जानुहुँदैछ। यसरी भारी बोक्नुपर्छ क्या गाइस गाउँघरमा।
ल गाइस, निस्माहरूले मल पनि ल्याइसकेछ। अहिले यत्रो परबाट रोप्दै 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 लिएको, यसरी सकेकै छैन। छोरी आयो, हेर है, ओइ ओइ टाउकोमा ल
अहिले डिलदेखि झरेर त।
ओइ लड्छ हौ छोरी, ल नाच्यो खै।
कता जानुभएछ?
ल गाइस, अब यहाँ कति पुग्छ हेरौँ मलले। ल मल हालौँ, मल हालौँ, म खन्छु।
ल
चुस्सा चुस्सा मल हाल्छु, एक एक थाल, एउटा बोटमा एक थाल मल। ल गाइस, हामीले आजको काम पनि सकायौँ आलु रोपेर। यहाँ अलिकति यति उब्रेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ निस्माले लग्ने अरे, अनि यसलाई रोपिनौँ। चट्ट त्यो परबाट रोपेको यहाँसम्म रोप्ने, यत्रो
मल बेगार एक लाइन रोपौँ न पुरा, कस्तो हुन्छ
मल बिना एक लाइन रोपौँ भन्दैछ निस्माले चाहिँ। लाउन त के कुरा गर्दै,
ट्राई गरौँ न।
मल बिना है गाइस, पछि हेरौँ फल्छ फल्दैन भनेर मल बिना रोप्दैछौँ हामीले। त्यो गाइस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आज चाहिँ हामीले त्यही आलु रोपेको मात्रै तपाईँहरूलाई देखायौँ निस्माले। अनि अर्को भिडियोमा निस्मा आउने नै छ। यो भिडियोमा अब छुट्टिन्छु, रात पऱ्यो कि 5 बजे। अब माथि महलतिर जान्छ निस्मा, मेरो चाहिँ यहाँ घरमा काम छ अलिकति, अनि भरे कति बजी हुन्छ निस्किने समय नै छैन ठ्याक्कै।
कतिको पूर्ण आउँछ मलाई।
ल लास्टमा निस्माले ल guys, bye bye, see you, good night त भन्दिनँ, सबैलाई शुभ दिन है त।